नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायत पुराना राजनैतिक दलको शासकीय अवस्था, कुशासन र अवसरवाद विरुद्ध आवाज उठाउँदै आएका तीन नयाँ राजनीतिक शक्ति अन्ततः एउटै मञ्चमा देखिएका छन्। गत सोमबारबाट रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समूह र कुलमान घिसिङ संलग्न उज्यालो नेपाल पार्टीबीच एकताको औपचारिक प्रक्रियासँगै उनीहरू एउटै मञ्चमा देखिने भएका हुन्। बालेन शाहको समूह र रास्वपाबीच एकता घोषणा भएको भोलिपल्ट गत सोमबार उज्यालो नेपाल पार्टी पनि यही धारमा जोडिँदा वैकल्पिक राजनीतिक शक्तिहरूको विखण्डित आवाज लगभग एकीकृत भएको छ। यसअघि विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसकेको थियो भने जेनजी आन्दोलनका केही अगुवाहरू पनि क्रमशः यही धारमा समाहित भइसकेका छन्। जेनजी आन्दोलन मार्फत भ्रष्टाचार र कुशासन विरुद्ध सडकमा उत्रिएका युवाहरूले वैकल्पिक शक्तिहरू चुनावमा एक भएर बढ्नुपर्ने दबाब दिँदै आएका थिए। राजनैतिक, नैतिक र भौतिक समर्थन तीनवटै सङ्गठित समूहमा केन्द्रित देखिएपछि उनीहरूबीच एकता अपरिहार्य बन्दै गएको आम नागरिकले महसुस गरेका थिए। यही पृष्ठभूमिमा भएको एकताले पार्टीभित्र शक्ति सन्तुलन र संरचनात्मक सहमति पनि सुनिश्चितता गरेको देखिन्छ। सहमति अनुसार पार्टी सभापतिमा रवि लामिछाने नै कायम रहनेछन् भने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएका छन् भने उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ पहिलो दर्जाको उपसभापति हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टीको। उनीहरूको साझा उद्देश्य कुशासन विरुद्ध उभिनु र योग्यता प्रणालीलाई राजनैतिक अभ्यासमा स्थापित गर्नु रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता हुँदा नै बालेन र कुलमानबीच सहकार्यको सङ्केत देखिसकिएको थियो। त्यसपछि कुलमानले समानान्तर रूपमा रास्वपासँग संवाद जारी राख्दै पार्टी स्तरमै वार्ता समिति समेत गठन गरेर छलफल अघि बढाएका थिए। रवि र बालेन एकता घोषणापछि पनि संवाद रोकिएको थिएन उनीहरूबीच। गत आइतबार रातिसम्म तिनै नेताबीच छलफल चलेको थियो, तर तत्काल निष्कर्ष ननिस्किएपछि दुवै पक्ष आफ्नो समानुपातिक सूची तयारीमा जुटेका थिए। उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा समानुपातिक सूची समेत बुझाइसकेको थियो भने रास्वपा पनि केन्द्रीय समिति बैठकमा व्यस्त थियो समानुपातिक सूची तय गर्नको लागि। यसैबीच अन्तिम घडीमा कुलमान पुनः संवादमा फर्किए। बौद्धस्थित अन्तरा होटलमा उज्यालो नेपाल पार्टीको बैठक चलिरहेको बेला जेनजी अगुवाको पहलमा उनलाई वार्तास्थल पुर्याएको थियो। अन्तिम सहमतिसँगै कुलमान घिसिङ र उज्यालो नेपाल पार्टी रास्वपामा समाहित भएपछि यसअघि आएको प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेका कुलमानले यसपटक बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्दै सहकार्यको बाटो रोजेका छन्। सात बुँदे सहमतिसँगै तिनै शक्ति अब फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा एउटै झन्डामुनि देखिनेछन्। नयाँ शक्तिको एकताले वैकल्पिक राजनीतिक धारलाई सशक्त बनाउने अपेक्षा गरिएको छ। कुशासन विरुद्धको आवाजलाई सङ्गठित शक्ति बनाउँदै नयाँ नेतृत्व स्थापना गर्ने उनीहरूको दावी अब चुनावी मैदानमा कति प्रभावकारी हुन्छ भन्ने मूल्याङ्कन आम मतदाताले गर्नेछन्।